हामीले जति पनि यो मुभीलाई बनाउँदै गर्दा, ल्याउँदै गर्दा, निर्माण गर्दै गर्दा हामीले जति पनि स्ट्रगलहरू गरिरहेका थियौँ, त्यो कुराहरूलाई आज हामीले के भनौँ, साक्षात रूपमा हामीले यहाँ देखाउनु पाउँदा हामी अत्यन्तै खुसी छौँ कि यस्तो लाग्छ कि जीवनको हरेक सङ्घर्षहरूमा, जीवनको हरेक यात्राहरूमा हामी एक पाइला अलिकति अगाडि बढ्यौँ जस्तो हामीलाई महसुस भएको छ। किनभने धेरै ठाउँहरूमा मुभी त बनाउँछौँ तर देखाउने ठाउँ हुँदैन, देखाउने स्थान हुँदैन। तर हामीले आज जे जति बनाएको थियो, यो भन्न चाहँदैनौँ कि हामीले राम्रो बनायौँ भनेर होइन, तर हामीले जे जति कोसिस गऱ्यौँ, मेहनत गऱ्यौँ, त्यो कुरालाई चाहिँ अरूले मन पराउँदा, अरूलाई हृदय छुँदा हामी काहीँ न काहीँ सफल भएको पनि महसुस गरेका छौँ। त्यसले गर्दाखेरि यो जति पनि आजको कार्यक्रम सक्सेसफुल भयो, यसमा हामी सबै इन्टायर टोली नै हामी आनन्दित छौँ, खुसी छौँ। चाहिँ म एउटा क्रिस्चियन फिल्डकै एउटा सिङ्गिङ करियरबाट एउटा अगाडि बढेको मान्छे हो। म एउटा गस्पल सिङ्गर भएकोले गर्दा र यो बितेका केही वर्षहरूमा चाहिँ म फिल्मलाई अलिकति रुचि भयो, फिल्मलाई पढ्दै अनि फिल्मको काम गर्दै अगाडि बढिराखेको छु। अनि विशेष मेरो प्रायः गीतहरू पनि कन्सेप्ट वाइज नै हुने गर्थ्यो। तपाईँले मेरो गीतहरू युट्युबमा सुन्नुभयो भने प्रत्येक गीतहरू नै कन्सेप्ट रेडी गर्छु पहिला, अनि कन्सेप्टको आधारमा म गीतलाई बनाउने गर्छु। अनि यो मुभीमा पनि त्यस्तै भएको छ कि एउटा कन्सेप्टलाई मैले पहिला लिएँ, कुन कुन हामीले कन्सेप्टलाई छुने, त्यो जुन कन्सेप्ट चाहिँ पुरानो होइन, जल्दो बल्दो कन्सेप्ट, जुन कन्सेप्ट चाहिँ एउटा बनावटी होइन तर रियालिटीको कन्सेप्ट हुनु पऱ्यो नि त, एउटा व्यवहारिकताको कन्सेप्ट हुनु पऱ्यो, जुन कुराले चाहिँ हामीलाई जिउनलाई सहज गर्छ। समस्या मात्रै देखाएर भएन, समस्यालाई हामी यो प्रकारले समाधान गर्नुपर्छ भन्ने पनि देखाउनु पऱ्यो नि त, होइन? त्यसले गर्दा यो अहिलेको जल्दो बल्दो यो ड्रग्सको सेवन गर्ने युथहरू बिग्रिने कुराहरू, यो सुसाइड भन्ने कुराहरूलाई, अनि हरेक परिवारमा भएको समस्याहरू, जो समस्या चाहिँ अब परिवारमा आमा बाउ छोराछोरीले रुवाउँदाखेरि, आमा बाउको आज्ञा पालन नगर्दाखेरि अनि घरमा कति समस्या भएर यो चाहिँ भइरहेको कुराहरू हो। अनि त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जो एउटा ड्रग्सको कुरालाई हामीले देखाउन चाहेको छ, यो स्वयं मेरो जीवनबाट पनि गुज्रेर आएको कारणले गर्दाखेरि चाहिँ मेरो जीवनको कथालाई नै मैले यहाँनिर यो मुभीद्वारा पनि देखाउन चाहेको छु। त्यसले गर्दाखेरि अनि आउँदो दिनहरूमा यद्यपि म कुनै पनि फिल्मलाई म स्क्रिप्ट लेख्छु र बनाउँछु भने पनि म यही प्रकारले नै म पहिला जल्दो बल्दो स्क्रिप्टलाई, पहिला कन्सेप्टलाई म रेडी गर्छु, त्यसको आधारमा चाहिँ म फिल्म बनाउने मेरो इच्छा पनि छ।
विशेष गरी सबै मिडियाकर्मीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी यो स्टोरी सर्वप्रथम त मैले मेरो छ गर्नुपर्छ भनेर उहाँले भन्दै गर्दाखेरि ठिकै छ, म गर्छु, तर म यसलाई म पहिला हेर्छु, हेरिसकेपछि मात्रै म डिसाइड गर्छु भनेर उसले ल्याउनु भयो। अनि मसँग त्यो स्टोरी सुन्दै गर्दाखेरि एउटा यस्तो स्टोरी लाग्यो कि जुन स्टोरीले चाहिँ समाजका ती व्यक्तिहरू, ती युवाहरू उलट बाटो, नराम्रो बाटोमा जाँदै गरेको बेला त्यसलाई सजाउने कुराहरू मलाई करेक्सन देख्यो। अनि त्यही कारणले गर्दा यस मुभीलाई मैले आँखा चिम गरेर प्रड्युस गरेको भनौँ न।
तपाईँ स्वयं प्रड्युसर हुनुहुन्छ है, अनि तपाईँले स्वयं मुभीमा पनि खेल्नुभएको छ। तपाईँले चाहिँ त्यो एउटा फन्नी क्यारेक्टर नभए चाहिँ हिरो किन खेल्नु?
यो राम्रो, यो फन्नी क्यारेक्टर चाहिँ यस्तो हुँदो रहेछ, कहिले पनि मेकअप आर्टिस्टले पोत्दैन रहेछ क्या, आइराखेर यो गर्नुपर्छ, जहिले पनि मैलो लुगा लाएर घिनै लाग्दो भएर गर्नुपर्ने रहेछ। अनि एकमा त यो फन्नी क्यारेक्टर चाहिँ यस्तो लाग्यो मलाई, इन्भेस्टमेन्ट पनि छैन रहेछ, हाफ प्यान्ट लायो, एउटा बुढोको त्यो जङ्गलको एउटा लुगा लायो, त्यो गर्दाखेरि खेल्न सक्ने रहेछ। तर कतै न कतै फ्रेममा हेर्दाखेरि त्यो हिरो यत्रो राम्रो रहेछ, म चाहिँ के घिन लाग्दो होला भन्ने त्यो फिल आउँदो रहेछ। तर पनि यो क्यारेक्टर पाउँदा चाहिँ म यही क्यारेक्टरमै खास चाहिँ मैले यो सिरियस क्यारेक्टर भन्दा चाहिँ म यो फन्नी क्यारेक्टरै मलाई मन परेको। अनि यो जगतमा जुन प्रकारले मैले गर्दै आएँ पहिल्यैदेखि पनि तिन चारवटा मुभीहरूमा मैले गरेको छु। अनि जहिले पनि मैले हिरोको पार्टनर, हिरोको साथी भएर चाहिँ मैले निभाउँदै आएको छु।
तपाईँले जुन चाहिँ उहाँको पछि एक्ट गर्दाखेरि है, तपाईँ स्वयं प्रड्युसर पनि हुन्छ है, तर तपाईँ आफू स्वयं यो मुभीमा पनि खेलिराख्नु भएको छ होइन? सो तपाईँलाई यो प्रड्युसरको मात्रै रोल आएको थियो कि खासमा तपाईँको यो खेल्नु पनि रोल आएको?
होइन, यो चाहिँ डुबेको जहाजलाई चाहिँ बचाएको भन्ने कुरा अघि पनि भन्यो मेरो साथीले, बचाएको भन्ने कुरा। खास चाहिँ मलाई चाहिँ फर्स्ट अफ अल चाहिँ के थियो भने चाहिँ फर्स्ट चाहिँ ड्रोन अपरेटरको लागि गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। अनि त्यो सँगसँगै अनि एउटा मेरो मुभी उनीहरूले पहिला हेरेको कारणले चाहिँ उसले भन्यो एउटा क्यारेक्टर पनि गर्नुपर्छ। ल त भने मैले त यति लामो छ, यस्तो छ भन्ने कुरो चाहिँ थाहा थिएन। अनि गर्दै जाँदाखेरि मैले यो निभाएँ। अनि त्यो अनुसारले चाहिँ कतिपय उसले चाहिँ भन्ने गर्थ्यो, यो मुभी म रेकर्ड मात्रै गरिरहेको छु, आउने दिनमा म यसलाई धेरै आफ्टर 3-4 वर्षको बाद मात्रै गर्छु भनेर। अन्त किन हो, किन यस्तो हो भनेर। अनि हामीलाई एकदम फाइनेन्सको कम्ती भएको कारणले गर्दा why not, म पनि गर्नु सक्छु, यति राम्रो स्टोरी छ होइन, जुन स्टोरीले गर्दा आउने दिनमा सबैको भलाइ हुन्छ नि, म पनि गर्छु नि भन्ने कुरा चाहिँ एक्टर सँगसँगै प्रड्युस चाहिँ गरेको।
अनि तपाईँ तिन चारवटा फिल्ममा योभन्दा अगाडि पनि जोडिसक्नु भएको है, र यो फिल्ममा के विशेष पाउनुहुन्छ अलग है? अनि एज अ निर्माता यसमा कति लगानी भएको छ? अनि अर्को तपाईँ यो फिल्म कति सफल हुन्छ भन्ने कुरा कति तपाईँ आश्वस्त हुनुहुन्छ?
सफलताको कुरा गरौँ पहिला। सफलता आजको प्रिमियरले सायदै मलाई लाग्छ फिडब्याक अझै आउनु बाँकी नै छ, र पनि आजको जुन फिडब्याक हेर्दाखेरि सफलता हुन्छ जस्तो नै लागिराखेको छ। हामीले केवल आज त हामीले प्रिमियर मात्रै गरेको छौँ र अब पकेट सोहरू पनि हामीले चाँडैभन्दा चाँडै यो अर्को महिनादेखि हामी गान्तोकमा लगातार मात्रामा गर्नेछौँ। अनि त्यही भएर चाहिँ मेरो लगानीको कुरा अब गर्नु पर्दाखेरि लगानी चाहिँ सबैभन्दा बेसी लगानी चाहिँ म भन्दिनँ, मेरो इन्टायर टिमको जुन लगानी लागेको छ, मेरो पैसाभन्दा चाहिँ मेरो इन्टायर टिम जुन एक्टर्सहरूले लगाएको छ त्यो चाहिँ मेरो लागि करोडको लगानी म भन्न चाहन्छु। मेरो लागि त केही एउटा फ्यु पर्सेन्ट मात्रै मैले लगानी गरेको छु, अनि त्यही भएर मेरो आर्टिस्टै हो मेरो लागि चाहिँ लगानी, मलाई त्यो फिल लाग्छ।
यो अब जो पनि प्रड्युसर हुन चाहन्छ अथवा फिल्म लाइनमा आउँछ उहाँहरूको लागि तपाईँले यो फिल्मलाई प्रड्युस गर्नुभयो अनि अनुभवले के बताउँछ, सिक्किममा अब जति पनि मुभीहरू बनिन्छ त्यो लाइनमा जाने अथवा प्रड्युस गर्छ भने कोही रुचायो भने चाह्यो भने उहाँले गर्नु सक्ने रहेछ नयाँ अनुभव नयाँहरूको लागि?
एकदमै एकदमै राम्रो क्वेसन। विशेष गरी हाम्रो सिक्किममा चाहिँ के छ भने पैसा छ सबैको छेउमा, तर हामीले इन्भेस्ट गर्न चाहिँ डराउँछौँ। अनि म पनि त्यस्तै थियो पहिलाको त्यो समयहरूमा, ला नउठ्ने पो हो कि भनेर। तर यदि कुनै पनि मुभीले आउने दिनको भविष्यलाई राम्रो गर्दैछ, कसैको जिन्दगीलाई बचाउँदैछ भने म त भन्छु हरेक गाउँमा बसेको कुना कुना व्यक्ति पनि प्रड्युसरको लागि निस्किनुहोस्, तपाईँले पैसा लाउनुहोस्, ताकि गएर त्यो पैसा नउठे पनि आउने दिनको भविष्य, ती व्यक्तिहरूको भविष्य, ती व्यक्ति यङहरूको भविष्य बन्न सकिन्छ भनेर।